चाहिँ रिल्दोकको तयारी चलिरहेको छ। यसलाई के ओख्ली नै भन्छ? शेर्पा भाषामा चाहिँ के भन्छ यसलाई? गोक्चुङ। र गोक्चुङमा चाहिँ यो भुटानको आलु लगाइरहेको छ उसिनेर, अनि यो घिउ माड है, यो शेर्पा कल्चरको खानपिन रिल्दोक। अनि मैले सोल्दर तपाईँलाई देखाइसकेँ। यो अब यसलाई चाहिँ यसरी कुट्नुपर्ने हुन्छ।
कति हाल्यो आलु?
यो माड पनि हालिरहनु भएको छ है, स्वाद अनुसारको नुन पनि।
त्यसमा स्वाद अनुसार नुन पनि हाल्नुपर्छ।
अरू के हाल्छ?
यति नै हो।
यति नै। अब यसलाई चाहिँ पुरा कुट्नु, पुरा
कुटेर एकदमै अब यसको लिसो आउनु पर्यो।
पुरा लिसाउनु पर्यो।
हजुर,
ल, र यो रिल्दोक चाहिँ बनिँदैछ है। यो एकदम यसरी यसलाई चाहिँ पुरा मेस गर्नुपर्ने हुन्छ, कुट्नुपर्ने हुन्छ है। यसको लिसो आउनुपर्छ यसरी, यस्तो फाइन लिसो जो चाहिँ यसरी हिर्काउँदा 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 चाहिँ यो तन रबर जस्तो तन्किनुपर्छ। अन्त रबर जस्तो तन्केपछि चाहिँ यसलाई डल्लो डल्लो बल बनिन्छ र त्यो बल बनिसकेपछि चाहिँ यसलाई चाहिँ फेरि त्यो सुपमा चाहिँ यसलाई हालेर यसलाई फेरि खानुपर्ने हुन्छ है। र सोलुतिर हिमालतिर चाहिँ यसरी खानाले चाहिँ शेर्पाहरू एकदम बलियो बलियो रातो पिरो गाला हिमाल चढ्थ्यो,
हेल्थको लागि सबभन्दा राम्रो।
हेल्थको लागि सबभन्दा राम्रो भनेर भन्नुहुँदैछ। र यस्तो खालको कल्चर चाहिँ यहाँ यसरी किन भन्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो एकदम अर्ग्यानिक शुद्ध खानपिन भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब फेरि साधारण गाउँवासी जनमानसहरूसम्म चाहिँ यसलाई यसरी प्रस्तुति दिएर यसलाई बिर्सिँदै गएको कुरालाई चाहिँ यसलाई फेरि सञ्चालनमा ल्याउनुपर्छ र हामीले यस्तै कुराहरू खाएर स्वस्थ रहनुपर्छ भन्ने चाहिँ यो पनि एउटा यो गोर्खे मेलो फेस्ट, धोत्रेको गोर्खे मेलो फेस्टको एउटा उद्देश्य पनि रहेको छ।
भाँडाले पानी चिसो पानी जान्छ निकाल्नु त हातमा सट्ट लगाउनु
अलिक बिस्तारै भएन, बहुत साह्रो पर्छ यो चाहिँ। तान्नुहोस् त,
अलिक भएको छैन, अलिक भएको छैन।
यसरी चाहिँ रबर जस्तो तन्किनुपर्छ।
हो, अलग्गै छुट्टिँदैछ।
अलग्गै छुटिरहेको छ है। यसरी 3-4 जना को जवान शेर्पा ठिटोहरू चाहिँ लाग्नुपर्ने हुन्छ। यो सजिलो छैन, खानु मिठो छ, सजिलो छैन यसलाई तयार गर्नु। र फेरि यो घिउ है थप्दै।
यो त ओख्ली नै उछिलिन्छ नि अहिले। ल ल, म पक्रिदिन्छु नि, हिर्काउनु न, हिर्काउनु तपाईँहरू।
कतिको साह्रो पर्दैछ, टालिँदैछ?
बहुत साह्रो पर्छ।
हजुर,
बहुत साह्रो पर्छ, बलको पुरा बल लाग्छ,
तलबाट छोडेको छैन उकालो गम जस्तो भएर है टालिन्छ।
टालिन्छ नि। ऊ छुट्टिएको छैन, निस्किहालेछ नि आलु। बल पुरा
र धेरै समय लागिरहेको छ है यो रिल्दोक चाहिँ तयारी भइसक्यो। अब चाहिँ यसलाई यसरी निकालेर लेसो आउँछ।
यस्तो लिसो आउँछ नि,
र म भित्र सुप देखाउनु गइरहेको छु तपाईँहरूलाई। अब चाहिँ यो यहाँ हाम्रो शेर्पा शेर्पिनी आजी दिदी बहिनीहरूले चाहिँ चिम्पिङको है ल बनाउनुहोस् त।
चिम्पिङ लगाएर हामी महीको रस हजुर, यो चिम्पिङलाई चाहिँ हामी यसरी फ्राई गर्छ,
चिम्पिङलाई चाहिँ फ्राई गर्नु पर्यो ब्राउन हुने गरी।
हल्का ब्राउन गर्ने हुने गरी। हजुर, त्यसमा चाहिँ फेरि सुक्खा खोर्सानी लाग्छ।
यो चाहिँ सुक्खा खोर्सानी पड्काउनु पर्यो, त्यसपछि
हजुर, त्यसपछि हल्दी,
फेरि हल्का धुलो खोर्सानी, त्यसपछि फेरि हल्का हल्दी है।
हल्का धुलो खोर्सानी, नुन हेरिकन। हजुर हजुर,
शेर्पा भाषामा नामहरू याद छ भने भन्दै पनि गरेको भए हुन्थ्यो शेर्पा भाषाबाट पनि नामहरू।
यहाँ यसलाई त मर्ची भन्छ, यसलाई चिम्पिङ, अलिकति अलिकति नुन हाल्छ, स्वाद अनुसार नुन हालिदिन्छ।
मर्ची, चिम्पिङ, यसलाई नुन स्वाद अनुसार। नुनलाई के भन्छ शेर्पा भाषामा?
होइन, भन्छ
छा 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 भन्छ है। यो चाहिँ पहिला तेल हाल्नु पर्यो, त्यहाँबाट यो अलिकति चिम्पिङ, सुक्खा खोर्सानी, धुलो खोर्सानी, हल्दी, नुन स्वाद अनुसार, यति नै।
चिम्पिङ, त्यहाँबाट सुक्खा खोर्सानी, अलिकति धुलो खोर्सानी, अलिकति हल्दी, नुन, यति नै हो यसको रेसिपी चाहिँ यति नै हो।
यो यसलाई
अब यसलाई हल्का सेलाएपछि चाहिँ मही हाल्नुपर्छ तातोमै।
पुरा भुट्नु चाहिँ भएन।
हजुर, तातोमा हाल्यो भने चाहिँ फेरि मही फाट्छ। अलिक सेलाएर त्यहाँबाट चाहिँ मही हाल्नुपर्छ।
अच्छा, यसलाई पुरा सेलाएर चाहिँ मही हाल्नु पर्यो।
हजुर, यो चाहिँ महीको करी भयो, यो चाहिँ चेक्लाको भात भयो, जेसँग खानु सक्नुहुन्छ, ढेँडोसँग खानु पनि सक्नुहुन्छ, चामलको भात।
यो चाहिँ केसँग खानु? चेक्ला जेसँग खाना भयो। ए ल, धेरै पकवानहरू हामी शेर्पाहरूको आज देख्न पायौँ। भरे हामी चाख्नु पाउँछ होला नि है।
हजुर।
ल त।